यतिखेर हाम्रो बीचमा पूर्व महान्यायाधिवक्ता रमेश बडाल हुनुहुन्छ। रमेश बडालजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, हस् धन्यवाद ऋषिजी।
अब अध्यादेश आयो शेरबहादुर देउवाको नेतृत्व सरकारले एमाले विभाजन गर्नको लागि, तपाईँहरू छ नि यसको विपक्षमा कि पक्षमा कि कानुनी रूपमा यसको पाटाहरू केलाउनु छ, सही कि गलत?
सबभन्दा पहिला त मौका दिनुभएकोमा, आफ्नो विचार राख्ने मौका दिनुभएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हामीले यो अध्यादेशको सन्दर्भमा दुई तिनवटा पाटोबाट हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। पहिलो कुरो चाहिँ के हो भन्दाखेरि यो जुन अधिवेशन अन्त्य गरियो, अधिवेशन अन्त्य आफैमा असंवैधानिक हो।
कसरी असंवैधानिक हो बुदागत रूपमा भन्नुहोस्।
किन भन्दाखेरि अहिलेको जुन असार 28 गतेको जुन फैसला आयो, त्यो फैसलामा बजेट भनेको संसदभित्रबाट पास गरिनुपर्छ र बजेट बाहिर पेश गर्न पनि पाइँदैन र बजेट बाहिर यो फेरि अध्यादेशबाट आउने स्थिति सिर्जना गर्नु पनि हुँदैन भन्ने एउटा भाषा प्रयोग गरिएको पाउनुहुन्छ यसको प्रकरण नम्बर 108 मा। अहिले बजेट पास भएको छ र छैन नि। बजेट पारित नगरिकन संसद अधिवेशन अन्त्य गरिनु भनेको यो फैसलाको दृष्टिकोणबाट, म फैसलालाई टेकेर भन्दैछु, फैसलाले यसलाई असंवैधानिक टर्मिनोलोजी प्रयोग गरे हुनाले अधिवेशन अन्त्य हुनु आफैमा असंवैधानिक हो, पहिलो कुरा। दोस्रो कुरो, यही फैसलाले के भन्छ भन्दाखेरि बजेटको सन्दर्भमा मात्रै होइन, अध्यादेशकै माध्यमबाट बजेट लगायतका विविध विषयमा कानुनी बन्दोबस्त गरिने हो भनेदेखि यो चाहिँ निरङ्कुशतातर्फको यात्रा भनेर भनेको छ। मैले फैसलाको कुरो कोट गरिराखेको छु ऋषिजी। यो फैसला
सर्वोच्च अदालतको फैसलाको बारेमा तपाईँ बताइरहनु भएको छ होइन?
म सर्वोच्च अदालतको फैसला, जुन फैसलाको निवेदक, रिट निवेदक अहिलेको वर्तमान प्रधानमन्त्री श्री शेरबहादुर देउवा र अहिले यो अध्यादेश ल्याउनको लागि उक्साइरहने नेकपा एमालेका तत्कालीन नेता माधव कुमार नेपाल, दुईजना नै यसमा निवेदक हुनुहुन्थ्यो नि।
होइन, प्रचण्डले पनि दबाब दिनुभएको छ, प्रचण्डले पनि त भन्नुभएको छ नि त अध्यादेश ल्याउन त माधव कुमार नेपाललाई।
उहाँहरूले दायर गर्नुभएको रिट निवेदकमा हो, ठिक छ, सबै नेताहरू यसको रिट निवेदक हुनुहुन्थ्यो। उहाँहरूका वकिलहरूले तर्क गर्नुभयो अध्यादेशबाट शासन गर्नु हुँदैन भनेर, फैसलामा अध्यादेशबाट शासन गर्नु हुँदैन भनेर फैसला आयो र त्यो फैसलामा के लेखियो भने अध्यादेशबाट शासन गर्नु भनेको निरङ्कुशतातर्फको यात्रा हो भनेर शब्दावली प्रयोग गरिएको छ। यस प्रकारको निरङ्कुशतातर्फको यात्रालाई वर्तमान संविधानले निषेध गर्दछ भनेर भनेको छ। अब परमादेशबाट जारी भएको सरकारले चाहिँ निरङ्कुशतातर्फको यात्रा सुरु गर्यो भनेर भन्न मिल्ने कि नमिल्ने, म तपाईँलाई नै प्रश्न सोधिराखेको छु। यो फैसलाले यसलाई निरङ्कुशतातर्फको यात्रा भनेको छ, त्यसकारण यो असंवैधानिक हो, दोस्रो कुरा। तेस्रो कुरो, म सँगसँगै आएको एउटा फैसला अन्तरिम आदेशको पनि म तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो नागरिकता अध्यादेश जारी भएको थियो। नागरिकता अध्यादेश जारी हुँदाखेरि सरकारले त्यतिखेर संवैधानिक इजलासमा तर्क के गरेको रहेछ भन्दाखेरि यो चाहिँ 3 वर्षदेखि नागरिकता चाहिँ संसदमा बसिराखे नागरिकता विधेयक पारित गरिदिएन, पारित नगरेको हुनाले गर्दाखेरि यो बाध्यात्मक अवस्थामा संविधानमा जे लेखिएको छ जस्ताको तस्तै सारेर ल्याइएको छ भनेर भनिएको थियो। त्यसमा अदालतले के भन्यो भन्दाखेरि अधिवेशन नडाकिकन अनि त्यस पछाडि संसद चाहिँ यो विघटन गरेको भोलिपल्ट नै यसरी अध्यादेश ल्याउनु भनेको चाहिँ छद्म चाहिँ विधायन भन्ने शब्दावली प्रयोग गरेको छ। अङ्ग्रेजीमा कलरेबल लेजिस्लेसन भन्ने शब्दावली प्रयोग गरिएको छ। अब अघिल्ला दिन मध्यरातमा चाहिँ संसद अधिवेशन अन्त्य गर्ने अनि त्यसको 10 घन्टा पनि नभइकन अध्यादेश सिफारिस हुने क्याबिनेटबाट, अनि यो छद्म लेजिस्लेसन हो कि होइन, यो छद्म विधायन हो कि होइन? अब म सर्वोच्च अदालतको दुवै फैसला, यो 5-5 जना माननीय न्यायाधीशहरू रहेर भएको फैसला हो, यो फैसलाले जे व्याख्या गरेको छ र त्यतिखेर नेपाली कङ्ग्रेस लगायतका राजनीतिक दलहरू जो गठबन्धन भन्नुहुन्छ उहाँहरूले भने बमोजिमका फैसला हुन्, उहाँहरूलाई जस्तो सजिलो पर्छ त्यस्तै तरिकाबाट यो फैसला आएको थियो। भनिसके पछाडि यो फैसला मान्नुपर्ने दायित्व शेरबहादुर देउवाको पर्ने कि नपर्ने, माधव कुमार नेपालको पर्ने कि नपर्ने, यो प्रचण्डको पर्ने कि नपर्ने भन्दा स्वाभाविक रूपमा यो पर्छ। यसको उल्लङ्घन गर्नु भनेको उहाँहरूले अदालतको अपहेलना गर्नुपर्ने हो। त्यसैले अदालतको अपहेलना गर्ने तरिकाबाट जानु हुँदैन।
तपाईँलाई थाहा, अध्यादेश ल्याउनु भनेको त यो त संविधान र ऐन कानुनको कुरा गर्दाखेरि नेपालको संविधानले सरकारले अध्यादेश ल्याउने अधिकार त दिएको छैन त।
एकदम ठिक हो ऋषिजी, अध्यादेश ल्याउन पाइन्छ, अध्यादेश ल्याउनुहुन्छ। तर म अहिले तपाईँलाई के टेकेर भनिराखेको छु भन्दाखेरि म फैसला टेकेर भनिराखेको छु। संविधानको व्याख्या कसले गर्छ? यसभन्दा अगाडि गठबन्धन गएको होइन र मुद्दामा गठबन्धनले अदालतबाट के व्याख्या गरायो? गठबन्धनले अदालतबाट व्याख्या के गरायो भने अध्यादेश ल्याउनु भनेको तानाशाही व्यवस्था स्थापना गर्नु भनेर व्याख्या गराएको होइन र। अब त्यो भइसके पछाडि प्रधानमन्त्रीको सिफारिसमा संसद भङ्ग हुन सक्छ भनेर भन्ने कुरो त संविधानमा व्यवस्था छ नि, तर अदालतले मिल्दैन भनेर भनिसक्यो, अब मिल्दैन, सकियो। ठिक त्यसै गरी संविधानको चाहिँ यो के भन्छ दलीय व्यवस्था होइन, निर्दलीय व्यवस्था त हाम्रो संविधानले काहीँ पनि भन्दैन थियो नि। अदालतले निर्दलीयता स्थापना गरिदियो, हामीले मान्यौँ। यसको मतलब के हो? यसको मतलब के हो भन्दाखेरि अदालतको फैसला मान्नुपर्छ भनेर भन्ने कुरो इस्ट्याब्लिस भयो। ठिक त्यसै गरी यही फैसलाले अध्यादेश जारी गर्नु भनेको तानाशाहीतर्फको यात्रा हो भनेर भनिसके पछाडि अब अध्यादेश उहाँहरूले कुन तरिकाबाट लिएर आउनुहुन्छ? कुनै पनि तरिकाले लिएर आउन सक्नुहुन्न। यो भनेको असंवैधानिक हो, अध्यादेश ल्याउन मिल्दैन। त्यसमा पनि संसद अधिवेशन चल्दा चल्दै त्यसलाई हठात रोकेर अध्यादेशमा जान चाहिँ हाम्रो संविधानको धारा 114 ले दिँदैन। किन भन्दाखेरि अघिल्ला दिन बेलुका त अध्यादेश हजुर
त्यसमा के हुन्छ त? अब मलाई के बताउनु, अध्यादेश त आइसकेको छ, अब अध्यादेश त राष्ट्रपतिले जारी गर्नुहोला, यो अध्यादेशको औचित्य सकिन्छ त्यसो भए?
राष्ट्रपतिज्यूले के गर्नु होला मैले भन्न सक्दिनँ, तर फैसलाले, यसभन्दा अगाडिका फैसलाले सम्माननीय राष्ट्रपतिज्यूमाथि नै औँला ठड्याउने जस्तो असंवैधानिक फैसलामा उल्लेख भएका छन्, असंवैधानिक टर्मिनोलोजीहरू फैसलामा उल्लेख गरेका छन्। अब सम्माननीय राष्ट्रपतिज्यूलाई यो फैसला मान्ने कि सरकारको सिफारिस मान्ने भन्ने ठाउँमा पुर्याइदिनु त भएन नि।
अब के गर्ने त? सरकारको सिफारिस मान्ने कि अदालतको फैसला मान्ने त राष्ट्रपतिले?
यो गर्नु, यो फैसला मान्ने हो। अब यस्तो अवस्थामा मेरो बुझाइमा चाहिँ राष्ट्रपतिज्यूले अब सबै दलहरूका नेताहरूलाई डाकेर कन्सल्टेसन गरेर अब के गर्नुपर्छ तिमीहरू भन, त्यस अनुसार म अगाडि बढ्छु भनेर भन्नु चाहिँ सबभन्दा बेस्ट हुन्छ भन्ने लाग्छ मलाई।
त्यसमा दलहरूसँग राष्ट्रपतिको परामर्श सुरु हुनुपर्छ अब।
आवश्यक छ। किन भन्दाखेरि यो रिट निवेदन पहिला शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूले हालेको रिट निवेदनमा बोलिएको कुरा हो नि। राष्ट्रपतिज्यूलाई डिफेम गर्ने गरी, राष्ट्रपतिज्यूको मान मर्दन हुने गरी चाहिएको नचाहिएको कुरो मिडियामा हल्ला गर्ने काम कसले गरेको त्यतिखेर? गठबन्धनले होइन। अनि त्यही गठबन्धनले गरेको हल्लालाई टेकेर यो फैसला यदि त्यो हो भनेदेखि सम्माननीय राष्ट्रपतिज्यूले अब अहिले तिनै नेताहरूलाई कन्सल्टेसन नगरिकन अध्यादेश जारी गर्न मिल्ला र?
तर राष्ट्रपतिले त सरकारले जे भने त्यही मान्नुपर्छ नि।
हिजै मैले केही वरिष्ठ अधिवक्ताज्यूहरूको मैले तर्क सुन्दै थिएँ ऋषिजी।
रमेश बडालजी, तपाईँ त महान्यायाधिवक्ता भइसकेको व्यक्ति, राष्ट्रपतिले सरकारको कुरा मान्नु पर्दैन।
हजुर, राष्ट्रपतिज्यूले सरकारको कुरो मान्नु पर्छ, म त्यो विचारमा दृढ छु, तर यो फैसला कसले गराएको प्रश्न त त्यहाँ हो नि। यो फैसला ऋषिजीले गराउनु भएको त होइन, म रमेश बडालले गराएको त होइन। यो फैसला गराएको त श्री शेरबहादुर देउवा, श्री माधव कुमार नेपाल, श्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले रिट हालेर गराएको फैसला होइन र। यदि त्यो हो भनेदेखि उहाँहरूले आफूले जे जस्ता तर्कहरू राखेर अदालतमा प्रवेश गर्नुभएको थियो, त्यही तर्कको आधारमा अदालतले जे जे जस्तो फैसला उहाँहरूलाई सजिलो हुने गरी गरिदिएको थियो तत्कालीन अवस्थामा, त्यो फैसला मान्नुपर्ने दायित्व अब उहाँहरूको भयो र उहाँहरूले जसको विरुद्ध आदेश गरेको थियो राष्ट्रपति कार्यालयको विरुद्ध, राष्ट्रपति कार्यालयले पनि यसलाई मान्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले गर्दाखेरि यो कन्सल्टेसन अनिवार्य छ भन्ने मलाई लाग्छ।
त्यसमा राष्ट्रपतिले छलफल गरेर मात्रै अध्यादेश जारी गर्न सक्नुहुन्छ।
यो फैसला उहाँहरूले पहिला जुन तरिकाबाट फैसला गराउनु भयो त्यसको आधारबाट हेर्दाखेरि त्यसको विकल्प छैन।
मलाई के बताउनुहोस् भन्दाखेरि अध्यादेश त आइसक्यो होइन, माधवकुमार नेपालको लागि, महन्त ठाकुरको लागि।
हजुर,
अब माधवकुमार नेपालले त अब एमाले फुटाउँछु भनेर घोषणा पनि गरिसक्नु भएको छ। केपी शर्मा ओलीले कारबाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ 14 जना सांसदमाथि। अब के हुन्छ भन्नुहोस् त प्रक्रिया?
अब पहिलो कुरो त ऋषिजी यो चाहिँ यो जसपाको लागि भन्नुहुन्थ्यो भनेदेखि त 20%मा झार्नुपर्ने कारण देखिँदैन, किनभने हामीले निर्वाचन आयोगमा लाइन लगाएर जाँदाखेरि पनि महन्तजीहरूको साइडमा 30-35% केन्द्रीय सदस्य रहेको देखेका थियौँ र सांसदहरूको सङ्ख्या पनि झन्डै 30%को हाराहारीमा छ। त्यसैले यो 30%मा 20%मा झारेको भनेको चाहिँ यो माधव कुमार नेपालज्यूहरूको घाँटीको साइज हेरेर यो अध्यादेश बनेको छ। उहाँहरूले कतिजना सांसदहरू निल्न सक्नुहुन्छ या कतिजना केन्द्रीय सदस्यहरू उहाँको साथमा छन् भन्ने आधारमा उहाँको घाँटीको साइजमा फिट हुने गरी यो फन्दा बनिएको हो भन्ने कुरो स्पष्ट हुनुपर्छ। अब यो तरिकाबाट चाहिँ बन्न मिल्छ र भन्दाखेरि म फेरि यही फैसलालाई टेक्छु।
किनभनेदेखि अस्ति फैसला गराउँदाखेरि यो नागरिकतासँग सम्बन्धित फैसला गर्दाखेरि अन्तरिम आदेशमा अदालतले के भन्यो त भन्दाखेरि शासकीय सुविधा वा अमुक राजनीतिक उद्देश्य प्राप्तिका लागि विधायिकालाई छलेर अध्यादेश जारी गर्दा यसले विधायनको अधिकार र प्रभावकारितामा अनुचित हस्तक्षेप हुन्छ भनेर लेखियो। यसको मतलब के हो भने माधव कुमार नेपाललाई कतिजना सांसद भएर पार्टी फुट्दाखेरि चाहिँ उहाँलाई सजिलो पर्छ, अनि त्यस पछाडि अरू कसै अमुक दललाई कतिजना मान्छे पुग्यो भन्दाखेरि पार्टी फुट्न मिल्छ भन्ने आधारमा अब कुनै पनि ऐन कानुन अध्यादेश जारी हुन सक्दैन। त्यो गर्नु भनेको असंवैधानिक हो। म फैसलालाई टेकेर भनिराखेको छु। यो फैसलाले यसलाई असंवैधानिक भनेको कारणले गर्दाखेरि त्यो 20%मा झार्ने, माधव कुमार नेपाललाई पार्टी फोड्नको लागि चाहिने सङ्ख्याको आधारमा 20%मा झार्ने कुरो त्यो पूर्णतः असंवैधानिक हो र यो चाहिँ कसैको राजनीतिक उद्देश्य पुरा गर्न या शासकीय सुविधा शेरबहादुर देउवाजीको सरकारलाई टिकाउनको लागि यतिजना मान्छे नभइकन भएन, त्यस कारणले म पार्टी फोड्छु भन्ने आधारमा अध्यादेश जारी हुन सक्दैन, त्यो मिल्दैन, त्यो अनुचित छ, सर्वथा अनुचित छ। दोस्रो कुरो पनि म यसमा जोड्न चाहन्छु, अध्यादेशको कन्टेन्टमा हेर्ने हो भनेदेखि त्यसमा र र वा भन्ने शब्दावली छ। पहिला 40% केन्द्रीय सदस्य र 40% संसदीय दलको सदस्य चाहिन्छ भन्ने थियो। अब अहिले त्यसलाई रको ठाउँमा वा राखियो। केन्द्रीय सदस्य 40% भए पनि हुन्छ, संसदीय दलभित्र 40% भए नै हुन्छ भन्ने गरिएन, त्यसलाई झारेर 20%मा झारियो। अब यसले त दलहरू विभाजन चाहिँ टुक्रा टुक्रा हुने बनाउने स्थिति सिर्जना गर्छ, जुन कुरो चाहिँ हाम्रो संविधानले त्यस्तो कुराको परिकल्पना गर्दैन, हाम्रो कानुनी प्रबन्धले त्यस्तो कुरोको परिकल्पना गर्दैन। त्यसैले पनि यो अध्यादेश बेठिक छ। तेस्रो कुरो पनि म तपाईँलाई यहाँ जोड्न चाहन्छु ऋषिजी, त्यो भनेको अहिलेको समस्या भनेको प्रदेश सरकारको हो होइन, प्रदेशको कारणले यो अध्यादेश ल्याउनु पर्या हो होइन, तर प्रदेशका सांसदहरूलाई 21 दिनभित्र आफूलाई मन लागेको दल छान्न मौका दिने भन्ने कुरो चाहिँ यो संविधानको हो। कुन चाहिँ व्यवस्थाले यस्तो छनौट गर्ने अधिकार दिन्छ? एउटा दलबाट टिकट लिएर चुनाव जितेर जाने, अनि प्रदेश सभा र स्थानीय तहका सांसद र जनप्रतिनिधिहरू चाहिँ आफूलाई मन लागेको ठाउँमा चाहिँ जान सक्ने भनेर भन्ने व्यवस्था अहिलेको संविधानले काहीँ त्यस्तो बाटो दिएको छ र? छैन। जब छैन भनिसके पछाडि यो छद्म विधायन अर्थात् कलरेबल लेजिस्लेसन लिएर आउने काम यो पूर्णतः असंवैधानिक छ भन्ने कुरो पनि यसले चाहिँ स्पष्ट गरिसकेको छ।
होइन, तपाईँले असंवैधानिक भनिरहँदाखेरि अब धेरैले संवैधानिक भनेका छन् होइन, उपेन्द्र यादव, महन्त ठाकुर धेरैले समर्थन गरेका छन्, खुलेर तपाईँलाई थाहा छ, राम्रोसँग हेर्नु भएको छ।
हजुर हजुर,
माधव कुमार नेपाल समूहले एकदम वाह वाह भनेको छ हिजो होइन, शेरबहादुर देउवाको सरकारले अध्यादेश ल्याएर हामीलाई सञ्जीवनी बुटी दियो भनेर भन्नेहरू पनि छन्।
एकदम ठिक हो।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब माधव कुमार नेपालको सांसद पद के हुन्छ त?
हजुर, अब यो 14 जना सांसदहरूको माथि चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढेको छ है। हामीले बुझेका के छौँ भन्दाखेरि वैशाख 27 गते जुन मतदान भयो त्यो मतदानमा अनुपस्थित भएका सांसदहरूमाथि कारबाही भएको हो र त्यसभन्दा पछाडि नेकपा एमालेको चाहिँ केन्द्रीय कमिटीको पहिलो बैठक, त्यसभन्दा पछाडि बसेको पहिलो बैठकबाट कारबाहीको प्रक्रिया उठान भएर त्यसैमा उहाँहरूको स्पष्टीकरणको जवाफ केहीको आएको, केहीको स्पष्टीकरणको जवाफ नआएको त्यो र कसैले त्यसलाई चाहिँ स्वीकार गरेको अवस्था छ। हामीले यो चाहिँ व्हिप उल्लङ्घन गरेका हौँ, व्हिप उल्लङ्घन गर्ने हाम्रो राजनीतिक निर्णय हो भन्ने तरिकाबाट उहाँहरूले जवाफ दिनुभएको रहेछ र त्यही आधारमा उहाँहरूलाई निष्कासन भएको।